दिनभरिका सटिक र सबै विधाका खबर एकैसाथ तीव्र गतिमा। नमस्कार, तीव्र खबरमा स्वागत छ। म सङ्गीता थापा। नेकपाका उपाध्यक्ष वामदेव गौतम तत्काल मन्त्री बन्न नपाउने, राष्ट्रिय सभा सदस्यका रूपमा थप जिम्मेवारी नदिन सर्वोच्च अदालतको अन्तरिम आदेश। नेपाल र चीनबीच सीमामा कुनै समस्या नरहेको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भनाई। हुम्लाको लिमीमा चीनले नेपाली भूमि अतिक्रमण नगरेको दावी, स्थलगत अध्ययन भइरहेको उल्लेख। कालो बजारी गर्ने व्यापारीहरूबाट जफत प्याज सरकारले आजदेखि बिक्री गर्दै प्रति केजी 60 रुपैयाँको दरले किन्न सकिने, उपभोक्ताहरूलाई राहत। भारतीय सुरक्षाकर्मीको अवरोधका कारण कञ्चनपुरको भीमदत्त नगरपालिका 9 का 3 मुक्त हलिया परिवारको घर निर्माण अधुरै। नेपाली भूभागमै बस्दै आएका मुक्त हलिया परिवारमाथि भारतीय सुरक्षा निकायले पटक पटक आएर धम्क्याउने कार्य कदापि सह्य नहुने राष्ट्रिय मुक्त हलिया समाज कञ्चनपुरका अध्यक्ष सीबी लुहारको भनाई। अपाङ्गता भएका महिलाहरूको नयाँ संगठन अपाङ्गता भएका महिला महासंघ नेपाल गठन। अपाङ्गता भएका व्यक्तिका लागि केही मार्ग निर्देशिका अधिकार सम्बन्धी नियमावली पारित गरी कार्यान्वयनमा ल्याइएको महिला बालबालिका मन्त्री पार्वत गुरुङको भनाई। चीन र नेपाल बीचको 11 नम्बर सीमा स्तम्भ 58 वर्षपछि फेला। हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीको नेतृत्वमा गएको टोलीले स्तम्भ भेट्टाएको नामखा गाउँपालिकाका अध्यक्ष विष्णु बहादुर लामाद्वारा जानकारी। कोभिड-19 संक्रमणको जोखिमका कारण पूर्ण क्षमतामा यात्रु राखेर सार्वजनिक यातायात सञ्चालन गर्न दिन नसक्ने सरकारको भनाई। 50% भाडा दर बढाएर सार्वजनिक यातायात सञ्चालन गर्ने सरकारको निर्णय 7 दिनभित्र खारेज नभए कडा आन्दोलन गर्ने विद्यार्थी नेताहरूको चेतावनी। चीनबाट 2 ट्रक स्वास्थ्य सामग्री नेपाल भित्रियो। चिनिया पक्षले अनुमति दिएपछि स्वास्थ्य सामग्री मितेरी पुलमा आइपुगेको उल्लेख। केरुङका गोदाममा राखिएका अरू सामान भने विगतकै अनुपातमा पठाउने तयारी। देशभरबाट 6,500वटा आयोजना प्रोजेक्ट बैंकमा समावेश। 1153वटा आयोजना नयाँ र 5341 आयोजना कार्यान्वयनको चरणमा रहेको राष्ट्रिय योजना आयोगद्वारा जानकारी। जनस्वास्थ्यका मापदण्ड पालना नहुने सेवा व्यवसाय 1 महिना बन्द गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। सक्रिय संक्रमितको संख्या 25,000 नाघे पुनः लकडाउन गर्न सिफारिस। तलब दिने गरी क्यानले गरेको खेलाडीको नयाँ वर्गीकरण विवादमा आफैले बनाएको मापदण्ड मिचेको खेलाडीको आरोप। कोरोना संक्रमितको उपचारमा संलग्नहरूको 25 लाखको निशुल्क बीमा गर्ने सरकारको निर्णय। बीमा साउन 1 गतेदेखि कोभिड महामारीको अवधिभर लागू हुने। बन्दाबन्दीका कारण 6 महिनादेखि बन्द रहेको खोटाङको 3 विमानस्थलमध्ये 2 विमानस्थलको यही शनिबारदेखि नियमित उडान हुने। जिल्लाको मनमाया राईखानी डाँडा विमानस्थल र थामखर्क विमानस्थलमा शनिबारदेखि नियमित उडान भर्ने। चहल पहल वात्तै बढेपछि ताप्लेजुङमा कोरोना संक्रमणको जोखिम बढ्यो। जोखिम व्यवस्थापनमा स्थानीय सरकारवालाले समेत गम्भीरता नदेखाएको स्थानीयको आरोप। उत्पादन तथा रोजगारी सिर्जना गर्न सहुलियतपूर्ण ब्याज दरमा ऋण उपलब्ध गराउने बागमती प्रदेश सरकारको निर्णय। कोरोना भाइरसबाट प्रभावित कृषि, पर्यटन एवं रोजगारीमूलक घरेलु तथा लघु उद्योग व्यवसायलाई पुनरुत्थान गरिने। काङ्ग्रेसद्वारा बुटौलमा एक घर एक PCR परीक्षणको माग। महत्त्वपूर्ण र दीर्घकालीन प्रभाव पार्ने कामहरूमा प्रतिपक्ष दललाई बेवास्ता गरेर अघि बढेको भन्दै असन्तुष्टि। ओमानले 1 अक्टोबरदेखि नेपाली सहित विदेशी आप्रवासी कामदारलाई प्रवेशमा अनुमति दिने। अब विभिन्न समयमा बिदामा घर फर्किएका तथा कोरोनाका कारण प्रतिबन्ध लगाएपछि रोकिएर बसेका नेपाली कामदारहरू ओमान फर्किन पाउने। देशभर लगातारको वर्षाले जनजीवन प्रभावित। अझै 3 दिनसम्म वर्षा हुने। ठूला नदीहरूमा बहाव बढ्दा किनारका बस्तीहरूमा त्रास। आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको अनुरोध। भागबण्डा नमिल्दा संवैधानिक आयोगका पदाधिकारी नियुक्तिले पूर्णता पाएन। 11वटा आयोगमा 40 पद रिक्त। चौतर्फी दबावपछि ब्याज करिडोर सक्रिय बनाउने राष्ट्र बैंकको संकेत। 30 अर्ब बजारबाट उठाउँदै राष्ट्र बैंकले 28 दिनका लागि बैंक तथा वित्तीय संस्थासँग निक्षेप किन्ने। वीरगञ्जका भन्सारमा सुरक्षा मापदण्ड पालना भएन। भारतीय मजदुरको भिडले कोरोनाको उच्च जोखिम। 111 मेगावाटको रसुवागढी प्रसारण लाइनको काम सुस्त। 3 महिनामा सक्नुपर्ने आयोजनाको बल्ल 10% मात्र काम। कोभिड-19लाई कारण देखाउँदै आयोजनाको म्याद थप्ने तयारी।
राष्ट्रिय निर्देशन ऐन 2018लाई समय सापेक्ष संशोधन गर्न महिला तथा सामाजिक समितिको सरकारलाई निर्देशन। मौजुदा ऐन समय सापेक्ष बनाउन आग्रह। कोभिड-19का कारणले रोकिएका परीक्षा आउँदो छठ लगत्तै गर्ने त्रिभुवन विश्वविद्यालयको तयारी। परीक्षाको कार्यतालिका सार्वजनिक गर्न डिन कार्यालयलाई पत्राचार। पृथ्वी राजमार्गको धादिङ सडक खण्ड क्षेत्रमा होटल व्यवसाय खुल्ला भए पनि व्यापार भने अझै चलायमान हुन नसकेको व्यवसायीहरूको भनाई। बजार खुले पनि व्यापार नहुँदा होटल व्यवसायी मारमा। चिनिया नाकामा देखिएको समस्या दीर्घकालीन समाधानको लागि प्रयास गरिरहेको उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगटको भनाई। रसुवागढी, केरुङ र तातोपानी सबै नाका खुलाउनका लागि उच्च स्तरमा छलफल गरिरहेको उल्लेख। भारतको संसदमा नेपालसँगको सम्बन्धबारे चर्को बहस। छिमेकी मुलुकसँग सुमधुर सम्बन्ध राख्न नसकेको भन्दै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको तीव्र आलोचना। मोदी नेतृत्वको सरकार छिमेकी नीतिमा असफल भएको प्रतिपक्ष इन्डियन नेसनल काङ्ग्रेसको तर्क। शिक्षा तथा स्वास्थ्य समितिका सांसदहरूलाई दिल्ली बजार कारागार प्रवेशमा रोक। कारागारमा कमजोरी रहेको हुन सक्ने सांसदहरूको अनुमान। बाढी र पहिरोका कारण ठूलो क्षति भएका सिन्धुपाल्चोक र बागलुङ जिल्ला संकटग्रस्त क्षेत्र घोषणा। विश्वबाट नेपाललाई प्राप्त करिब 6 अर्ब रुपैयाँ विपद व्यवस्थापन र पुनर्निर्माण प्राधिकरणको नेतृत्वमा खर्चिने सरकारको निर्णय। 5 जिल्लामा काङ्ग्रेसको संगठन समायोजन बाँकी। फागुनमा महाधिवेशन हुने नहुने विषयमा 19 गतेको बैठकबाट मात्रै टुङ्गो लाग्ने। सरकारले अधिनायकवादी अभ्यास थालेको काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको आरोप। वर्तमान सरकारले संवैधानिक परिषद र न्याय परिषद तथा स्वायत्त निकायमा गर्नुपर्ने नियुक्ति समेत पार्टीले आफ्नो अनुकूल बमोजिम गर्नु सही नभएको भनाई। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्यलाई मासिक तलब भत्ता दिने नेकपाको निर्णय। पार्टीभित्रको असन्तुष्टि छल्ने रणनीति। कतारको सार्वजनिक स्थलमा अमर्यादित क्रियाकलाप नगर्न नेपाली दूतावासको अनुरोध। त्यस्ता अमर्यादित क्रियाकलाप घटनाहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक हुने गरेको भन्दै त्यस्तो गतिविधि गर्नेलाई कारबाही गरिने। अतिक्रमित नेपाली भूमिबाट चिनिया पक्षलाई फिर्ता पठाउन राप्रपाका अध्यक्ष कमल थापाको सरकारसँग माग। नेपाली भूमिमा चीनले अतिक्रमण गरेर भवनहरू बनाएको समाचार सार्वजनिक भएको भन्दै तत्काल त्यसबारे सत्य तथ्य सार्वजनिक गर्न आग्रह। कञ्चनपुरको भकुण्डमा निर्माणाधीन राणा थारू संग्रहालय अझै सम्पन्न हुन सकेन। बन्दाबन्दीले निर्माण कार्यमा ढिला सुस्ती। डोटीको शिखर नगरपालिकामा नेकपाद्वारा भ्रष्टाचार, अनियमितता र गलत प्रवृत्ति विरुद्ध एक महिने छानबिन तथा जागरण अभियान सुरु। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका समयमा रोग नियन्त्रण तथा व्यवस्थापनका नाममा आर्थिक अनियमितता भएकाले छानबिन सुरु गरेको जानकारी। चीनले हुम्लामा नेपाली भूमि मिचेको छैन भनेर सरकारले दिएको प्रतिक्रिया हतारको टिप्पणी भएको काङ्ग्रेसको आरोप। संवादको कूटनीतिक प्रक्रिया मार्फत समाधानमा पुग्न सरकारलाई सचेत। नाइजेरियामा तेल बोकेको ट्याङ्कर दुर्घटना हुँदा कम्तीमा 25 जनाको मृत्यु। ज्यान गुमाउनेमा धेरै प्राथमिक तहमा अध्ययनरत बालबालिका र विद्यार्थी रहेको उल्लेख। विद्यालय जानको लागि बाटो काटिरहेका बालबालिका दुर्घटनामा परेको जानकारी। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। ताजा खबरको सङ्गालो तीव्र खबर सकियो। अहिलेलाई सम्पूर्ण तीव्र खबर युनिटका साथ म सङ्गीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।